हेलो, नमस्ते सबैजनालाई। मैले धेरै भिडियोहरू बनाएको थिएँ। यो डेनमार्कमा चाहिँ स्किल भिजा कसरी दिन्छ अथवा कसरी एप्लाई गर्नुहुन्छ, को कोलाई दिइरह भनेर, अथवा स्टुडेन्टको बारेमा पनि मैले धेरै भिडियो बनाइरहेको थिएँ होइन, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। अनि मैले के भन्न चाहन्छु भने चाहिँ अब यो स्किल भिजा अथवा स्टुडेन्ट भिजा कुनै पनि भिजा एप्लाई गर्दाखेरि तपाईँहरूसँग त्यो सर्टिफिकेट, तपाईँको एक्सपिरियन्स, तपाईँसँग अब प्रतिस्पर्धा अथवा त्यो सबै कुराहरू प्र्याक्टिकल कुरामा सबै कुरामा तपाईँ पर्फेक्ट हुनैपर्छ होइन। यो स्किल भिजा भनेको नपढिकन अब नजानिकन गर्ने कुरा हुँदैन। यो जानिकन पढेर अथवा सर्टिफिकेट भएको अथवा एक्सपिरियन्स भएकोले मात्र यो काम गर्न सक्नुहुन्छ। त्यही भएको भएर मैले चाहिँ अब धेरै भिडियोहरू बनाएको थिएँ। अहिले एप्लाई गरेर आउने क्रम चाहिँ यहाँ धेरै क्षेत्रमा आफूमा आउने क्रम धेरै भएको भएर चाहिँ मैले त्यही अनुसार चाहिँ भिडियोहरू बनाएको थिएँ। ती भिडियो पनि हेर्न सक्नुहुन्छ। अब मैले अनि के भन्छु भने यो भिडियो, मैले एउटा भिडियो यो इन्फर्मेसनमा दिएको होइन, यो सम्बन्धी मैले कुनै काम गर्ने होइन, मैले जस्ट एउटा इन्फर्मेसन मात्रै दिएको। र अर्को कुरा के हुन्छ भने तपाईँहरूले जति पनि अब स्किलवाला हुनुहुन्छ, स्टुडेन्ट अथवा हरेक कुरा हर क्षेत्रबाट होइन, तपाईँले भिजा एप्लाई गर्नुहुन्छ। यो भिजा एप्लाई गर्दैमा 100% भिजा हुन्छ भन्ने चाहिँ हुँदैन है। तपाईँसँग अब एक्सपिरियन्स छ, तपाईँसँग सर्टिफिकेट छ, सबै कुरा छ र पनि तपाईँको भिजा रिजेक्ट हुन्छ। अब किन हुन्छ त होइन भिजा रिजेक्ट? अब भिजा फर्स्ट त तपाईँसँग अब एक्सपिरियन्स कम हुन्छ अथवा सर्टिफिकेटमा तपाईँको अब अथवा अरूमा भन्दा अलिक कम हुन्छ अथवा तपाईँ प्रतिस्पर्धा गर्ने कुरामा तपाईँ अलिक कम हुनुहुन्छ अथवा एप्लाई गर्नेहरू धेरै हुन सक्छन् होइन। अब थोरै डिमान्ड भएको बेला धेरै गर्ने एप्लाई गर्ने धेरै हुन सक्छन्। अब अन्य हरेक कुराहरू अथवा डकुमेन्टेसनका कुराहरू आउन सक्छन्, हरेक कुराहरू आउन सक्छन् क्या यो भिजा रिजेक्ट हुने कारणमा चाहिँ। त्यसमध्ये तपाईँहरू पनि पर्न सक्नुहुन्छ। त्यही भएर मैले के भन्छु भने यदि तपाईँहरू भिजा एप्लाई गर्दै हुनुहुन्छ अथवा तपाईँको सोच प्लानहरू बनाउँदै हुनुहुन्छ भने चाहिँ डकुमेन्टहरू छ, डकुमेन्ट अब तपाईँका हरेक कुराहरूमा एक्सपिरियन्सहरू कुराहरूमा चाहिँ तपाईँमा चाहिँ हुनैपर्छ होइन। यो कुरा चाहिँ। र अर्को कुरा के हुन्छ भने प्रतिस्पर्धा भन्ने हुन्छ कि अब जस्तो कि अब एप्लाई गर्ने धेरै मान्छे भइदिन्छ होइन, अनि डिमान्ड थोरैको छ भने चाहिँ अनि त्यसमा चाहिँ प्रतिस्पर्धा हुन्छ क्या। अब इक्जाम्पल 100 जनाको डिमान्ड छ भने त्यहाँ 1000 जनाले अथवा 200 जनाले नै एप्लाई गरिदियो भने त 50% मान्छे त अनि त्यहाँबाट त आउट हुन्छ नि। एक्सपिरियन्स हुन्छ, सर्टिफिकेट हुँदा हुँदै पनि तपाईँ त्यहाँ आउट हुनुहुन्छ क्या। यसको भन्नुको मतलब के हुन्छ भने चाहिँ अब एक्सपिरियन्स भएर सर्टिफिकेट भएर मात्र पनि कति कुरामा चाहिँ हुँदैन। त्यही भएर यदि एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँ एप्लाई गर्नुहोस् होइन, तपाईँको आफ्नो रिक्वायरमेन्टहरू पुरा गर्नुहोस् होइन, एप्लाई गर्न सक्नुहुन्छ, एप्लाई गर्नुहोस् होइन। तपाईँले अब एम्बेसीमा आफै डाइरेक्ट फेस गर्न सक्नुहुन्छ, आफै पनि एप्लाई गर्न सक्नुहुन्छ अथवा एजेन्ट अथवा कन्सल्टेन्सीहरूले पनि हेल्प गर्न सक्छन् होइन, तपाईँ त्यस थ्रुबाट पनि जान सक्नुहुन्छ। र अब एप्लाई गर्दैमा 100% अब कसैले तपाईँलाई 100% नै भिसा हुन्छ भनेर भन्छ भने त्यो चाहिँ गलत हुनसक्छ क्या होइन। आफूसँग सबै कुरा पूर्ण हुँदाहुँदै पनि कुनै समय चाहिँ भिजा नलाग्न सक्छ क्या। त्यस्तो कारणहरू पनि धेरै छ। किन मेरो भिजा लागेन भनेर क्वेसन गर्नेहरू पनि हुनुहुन्छ। त्यही भएर भिजा सबै कुराहरू डकुमेन्ट रिक्वायरमेन्टहरू सबै पुरा गर्दाखेरि पनि भिजा लाग्दैन होइन, नलाग्ने क्षण पनि हुनसक्छ। त्यही भएर जबसम्म भिजा लाग्दैन तबसम्म तपाईँ 100% स्योर हुनुहुन्न। त्यही भएर त्यो भिजाको लागि चाहिँ तपाईँले चाहिँ प्रोसेस त गर्नै पर्छ होइन। अब लागोस् अथवा नलागोस् तर आफ्नो क्षेत्रबाट आफ्नो तर्फबाट त सबै डकुमेन्टहरू त पुरा गर्नु पऱ्यो होइन। रिक्वायरमेन्ट पुरा गरेर तपाईँले चाहिँ एप्लाई गर्नुहुन्छ होइन। तपाईँसँग भिजा आउँदैन तबसम्म त्यो 100% हुँदैन, तर पनि एप्लाई गर्नुपर्छ। र तपाईँ यदि आउने सोचमा हुनुहुन्छ भने अब यो स्किल जब भनेको कुनै यो एउटा टाइम पासको काम अथवा नर्मल जनरल कामसँग रिलेटेड हुँदैन। यो काम भनेको पढेर पनि पास हुनैपर्छ अथवा काममा पनि एक्सपिरियन्स हुनैपर्छ क्या। यो जानेरै अथवा पढेरै गर्न सक्ने काम हो क्या स्किलवाला कामहरू भनेको। त्यही भएर अब यसलाई चाहिँ अब खेलठट्टा अथवा सकिँदैन अथवा हुँदैन अथवा जसरी पनि गर्दा पनि हुन्छ भन्ने त्यो टाइपले चाहिँ एप्लाई चाहिँ नगर्नुहोस् होइन। किनकि एक्सपिरियन्स अथवा तपाईँको सर्टिफिकेट अथवा तपाईँको हरेक कुरा अनुभवहरू भनेको हुनैपर्छ, किनकि स्किलवाला हो। यसले चाहिँ यो काम चाहिँ हामीले गरेर देखाउनै पर्ने हुन्छ क्या। त्यही भएको भएर चाहिँ यसमा चाहिँ अब अन्य जनरल क्षेत्रभन्दा यसमा चाहिँ अलिकता हामी चाहिँ पर्फेक्ट चाहिँ हुनैपर्छ, 100% पर्फेक्ट चाहिँ हुनैपर्छ। किनकि अब यो स्किलवाला कामहरूमा चाहिँ अब जानेर मात्रै अथवा एक्सपिरियन्स भएर मात्रै अथवा हामीसँग सर्टिफिकेट भएर मात्रै यो कुराहरू सक्सेस हुँदैन।
कतिपय कुरामा प्रतिस्पर्धा पनि गर्न सक्नुपर्ने हुन्छ क्या। सबै मान्छेहरू अब सक्सेस हुन्छ अथवा सबै मान्छेहरूले अब नर्मल पास गरेर अथवा नर्मल एक्सपिरियन्सले नै सबै कुराहरू हुन्छ भन्ने हुँदैन, होइन। त्यसमा चाहिँ आफूले प्रतिस्पर्धा गर्ने क्षमता पनि हुनुपर्छ। अब हामी लास्टमा चुज हुने भनेको प्रतिस्पर्धा हो क्या। तपाईँसँग एक्सपिरियन्स पनि छ, तपाईँसँग सर्टिफिकेट पनि छ, तपाईँसँग सबै रिक्वायर्ड डकुमेन्टहरू पनि छ, तर तपाईँ पनि अझ पनि तपाईँको भिजा लाग्दैन अथवा तपाईँ छनौट हुनुहुन्न, कुनै पनि अब काममा तपाईँ छनौट हुनुहुन्न भन्नुको अर्थ के हो भने त्यहाँनिर डिमान्ड अथवा कम छ, मान्छेहरू धेरै छन् क्या। त्यो भएको भएर त्यहाँनिर तपाईँ प्रतिस्पर्धा गर्न सक्ने, तपाईँसँग एक्स्ट्रा तपाईँले के दिन सक्नुहुन्छ त त्यहाँ, होइन? त्यो भनेको लास्ट अन्तिम अवस्थामा हुन्छ क्या। त्यही भएर तपाईँसँग के तपाईँले दिन सक्नुहुन्छ त, होइन? तपाईँसँग सर्टिफिकेट अनुभव मात्र नभएर तपाईँ अन्य एक्स्ट्रा तपाईँले के दिन सक्नुहुन्छ त, त्यो तपाईँको हातमा कुरा हुन्छ क्या। त्यही भएर यस्ता कुराहरू चाहिँ अब डिमान्ड कम हुन्छ अनि एक्सपिरियन्स अब मतलब अब डिमान्ड कम हुने अनि मान्छेहरू एप्लाई गर्ने धेरै हुँदाखेरि पनि एकदम अब यो प्रतिस्पर्धा हुन जान्छ। त्यही भएर प्रतिस्पर्धा पनि अब एउटा ऊ नै हुन्छ क्या। जस्तै तपाईँसँग सर्टिफिकेट हो, यो पनि प्रतिस्पर्धा पनि त्यो एउटा सर्टिफिकेट जस्तै हुन्छ। त्यही भएर लास्टमा चाहिँ तपाईँले चाहिँ छनौट हुने भनेको प्रतिस्पर्धाबाट हुन्छ। त्यही भएर तपाईँसँग सबै डकुमेन्ट रिक्वायरमेन्ट हुँदाहुँदै पनि भिजा लास्टमा गएर तपाईँसँग कम्पिटिसन गर्नुपर्ने अवस्था आउँछ भने त्यहाँ भनेको एप्लाई गर्ने मान्छेहरू धेरै छन्। त्यही भएको भएर अब तपाईँले एप्लाई गर्नुहोस्, होइन, राम्रोसँग तपाईँ रिक्वायरमेन्टहरू आफ्नो एक्सपिरियन्सहरू जति राख्न सक्नुहुन्छ त्यो तपाईँको लागि राम्रो बेस्ट हुन्छ। त्यही भएर डकुमेन्टहरू हरेक कुराहरू तपाईँहरूले मिलाएर अथवा के के चाहिन्छ हरेक कुरामा चाहिँ कम नबनाउनुहोस्, बढी नै बनाउनुहोस् के, होइन। तपाईँले आफ्नो गरेको कामहरू हरेक कुराहरूमा, त्यही भएर शिक्षा हरेक कुरा यिनी भनेको तपाईँको हुनैपर्छ। अनि लास्टमा कम्पिटिसनमा त्यो अवस्था आएन भने त ठिकै छ, होइन, राम्रो अब तपाईँको भिजा लाग्न सक्छ सजिलै, अझै इजी होला। तर तपाईँको त्यहाँ धेरै मान्छेहरू डिमान्ड होइन त कम हुनु, मान्छे एप्लाई गर्नु धेरै भइदियो भने चाहिँ त्यहाँनिर पनि फेरि है ला भिसा लाग्दो रहेछ अथवा हुँदो रहेछ भन्ने होइन कि त्यहाँनिर त्यहाँ मान्छे धेरै भइ हुन्छन् क्या। त्यो भएर त्यहाँनिर कम्पिटिसन अनि त्यस पछाडि तपाईँलाई चाहिँ जुन तपाईँहरूले अब एप्लाई गर्दाखेरि अथवा तपाईँहरूले अब तपाईँ शिक्षाका कुराहरूमा अब एक्सपिरियन्सको कुराहरूमा चाहिँ जुनले तपाईँलाई प्रभाव पारेको छ अनि उसलाई बढी चुज गर्छ क्या, उनीहरूलाई बढी चुज गरेर अनि भिजा दिन्छ क्या। त्यही भएर यदि तपाईँ एप्लाई गर्दै हुनुहुन्छ भने अब एप्लाई गर्दैमा भिजा चाहिँ 100% स्योर हुँदैन, तर तपाईँको भिजा लाग्न सक्छ, होइन। तर रिक्वायरमेन्ट पुरा गर्नुहोस्, सबै कुराहरूमा पुरा गर्नुहोस्। अब डिमान्ड अब अनुसार चाहिँ तपाईँहरूले चाहिँ तपाईँहरू पनि त्यही अनुसार एप्लाई गर्नुभएको छ भने चाहिँ तपाईँहरूको काम हरेक कुराहरू हुनसक्छ है त। हवस् त, तपाईँहरूलाई चाहिँ अन्य कुनै इन्फर्मेसन चाहियो भने म्यासेज कमेन्ट गर्नुहोला, मैले नेक्स्ट भिडियो बनाउने हुन्छु। ल, गुड लक सबैजनालाई।